चाहिँ यसरी पाकिरहेछ है मेरो चाहिँ। चिया पनि रेडी भयो, चाहिँ क्रिम पनि छ, मजाको देखिरहेछ अहिले चाहिँ। घिउ चाहिँ आज चाहिँ म चाहिँ यसरी निकाल्दैछु। घिउ चाहिँ यति भयो है। अर्ग्यानिक लौका है। खाने भाइपडा लागिरहेछ। को फर्स्ट खाने नानी? आज पनि हामी चाहिँ नगर सङ्कीर्तनबाट फर्किँदैछ है। बिहान 5:30 भयो अहिले चाहिँ। अनि चाहिँ पछाडि चाहिँ मामाहरू आउनुहुँदैछ है, काकी मामा। हामी चाहिँ जाँदैछौँ। साइराम काकी। आज चाहिँ दामी देखिरहेको छ कञ्चनजङ्घा चाहिँ। लु चिया पनि रेडी भयो है। लु दार्जिलिङमा घाम टल्के। कहाँ चाहिँ बिहान बिहानको मौसम। अहिले चाहिँ 6 बज्यो है। म चाहिँ नगर सङ्कीर्तनबाट आएर पनि चियाहरू पिइसकेँ र दुधहरू भरेर पनि डेरी पठाइसकेँ। मैले चाहिँ ऊ पर जानु हुँदैछ डेरी, बाबाहरू चाहिँ उठ्नु भएको छैन। फेरि भाइलाई स्कुल पुऱ्याउनु जाँदैछु है।
लन्चको टुक्रा खै? ए लन्चको टुक्रा यो यो
यहाँनिर स्कुल गएको बाई बाई भनिदेऊ न छिटो न, हाम्रो भ्युवर्सहरूलाई छिटो न। मेरो छोरा चाहिँ स्कुल हिँडेको, अब
यो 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 त
हाम्रो नानी चाहिँ स्कुल हिँडेको है। खै बाई बाई गरिदेऊ न अन्त, कुद्यो स्कुल पुऱ्याउनु जानुपर्छ नि त फेरि बिहान चाहिँ। पनि बाबै बसिरहनु भएको छ, बाबै घाम ताप्नु हुँदैछ।
घाम त आएन।
साह्रो जाडो हुन्छ नि,
ए
जाडोले मार्छ, बुढाबुढीलाई नै जाडो हुन्छ।
फोटो खिच्दै हो।
फोटो खिचेको छुइनँ बाबै, भिडियो मात्रै बनाएको बाबैको। हुन्छ घाम ताप्दै गर्नुहोस् ल, नानी पुऱ्याउने ड्युटी छ बाबै। एकछिनमा घाम चाहिँ डरलाग्दो लाग्ने रहेछ। लु यहाँ पनि आलुबारीमा होल हानेर रेडी छ आलु रोप्नुलाई। ऊ तलदेखिको है कस्तो मजाले बनाउनु भएको छ यहाँ चाहिँ।
कसले बनाउनु?
ट्र्याक्टरले जोतेको नि त यो चाहिँ। छेउमा हिँड होइन, घाम त देखा परेको छैन आज त, चिसो मौसम भइरहेछ।
म एकछिन उमा जानु आमा।
भाइको साथीहरू चाहिँ यहाँ पुगिसक्यो नि त, छिटो कुदा। कञ्चनजङ्घा त अहिले पो टल्केछ त, बिहान त अलिअलि देख्दै थिएँ है। यति मजाको देखिरहेछ अहिले चाहिँ। गेस्टहरू पुरा आएको छ, 24-25 जना छ अरे गेस्टहरू चाहिँ है।
तिनवटा गाडी
तिनवटा गाडी आएको रहेछ।
सात
जाऊ ल यहाँदेखि, ल बाई बाई। जाऊ न उहाँ पर्छ हिँड, ल जाऊ यहाँदेखिको, ल जाऊ न गाडी है, बाई।
बोलेको
ल जाऊ, बाई बाई बाई। नानीलाई चाहिँ स्कुलसम्म पुऱ्याउनु अरे नि त। ल ल यहाँसम्म बाई। गेस्टहरू पुरा आएको छ यहाँ चाहिँ। बिचरा हामीले रुचु र पुचु छोडेछ, छोड्यो रुन्चे छोड्यो, ए रुन्छस् नि हो यस्तो हुन्छ। लु मेरो चाहिँ काम यस्तै छ, मर्निङमै दानाहरू भिजाउने है। दानाहरू मजाले भिजाइराख्नुपर्छ यो चाहिँ आफ्टरनुनको लागि है।
दिनभरिलाई यो चाहिँ। अब चाहिँ फेरि यहाँनिर काम, बाख्रालाई दाना दिने। हाम्रो बाख्राहरू छ नि त यहाँ, बाख्रालाई बिहान मर्निङको ब्रेकफास्ट पनि दिएको छैन है। ल काँचो दाना चाहिँ मजाले खान्छ यिनीहरूले, मजाले खान्छ। बाँच्छ र त, बाँच्यो भने चाहिँ फेरि।
नबाजी खाना बाजी, दुईजना बाजेको हेर्नु खानुमै। अन्त चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा खसी छ, यसले चाहिँ हान्छ दाउ पऱ्यो भने, छेउमा गयो भने चाहिँ हान्छ यसले। हेर्दैछ क्यामेरामा। यस्तो घाम चर्क्यो है। अब चाहिँ फेरि यहाँनिर दुईवटा चल्लालाई पनि छोड्नुपर्छ। नठुङ्न हौ, ठुङ्छ पो मलाई त। लु दुईवटा चल्लालाई पनि छोडिदिन्छु, चढ्नु जान्छ अब यिनीहरू चाहिँ। लु अहिले चाहिँ नानीहरू पनि स्कुल पुऱ्याइसकेँ मैले चाहिँ है। अब नानीहरू पुऱ्याएर घरको कामहरू पनि सकिसकेँ र अब चाहिँ एकछिन बारीमा काम छ है। बारीमा चाहिँ के काम छ भन्दाखेरि चाहिँ 2-3 झ्याङ भएको मस्याम पनि सबै खाइदिइसक्यो नि त चौहीहरूले, चराहरूले, लोथर्केले है। अब चाहिँ त्यो म मस्याम निकाल्नु जानु आँटेको है। अब चाहिँ म चाहिँ गएको बारीमा मस्याम निकाल्नु है। मस्याम चाहिँ अलिअलि दाल खानुहुन्छ नि त, त्यही भएर रोपेको है। दाल खानु पनि नपाउला जस्तो भइसक्यो। अब चाहिँ म गएर त्यही भएकोलाई पनि सोर्सा निकाल्ने है। हँसिया बोकेर जान्छु। बाख्रा गाईलाई दानाहरू पनि दिइसकेँ है। सबै काम सकेँ घरको चाहिँ। त्यहाँदेखि आएर चाहिँ फेरि खाना बनाउनुपर्छ मेरो चाहिँ है। त्यस्तै हो, नानीलाई स्कुलबाट ल्याउनु पर्यो। लु मस्याम बारी चाहिँ आइपुगेँ। मस्याम चाहिँ बेसी छैन, सबै चराचुरुङ्गीले खाइदिएर चाहिँ बोट मात्रै बनाइदिएको छ नि त। यो मस्याम चाहिँ मैले तपाईँहरूलाई देखाउँदै रोपेको खोर्सानी हेर्नुहोस् ल, यहाँ पाकेको म देखाउँछु तपाईँहरूलाई। पछौटे बिरुवा रोपेको खोर्सानी चाहिँ यसरी पाकिरहेछ है। मेरो चाहिँ मजाले पाकिरहेछ। घरमा खानु चाहिँ एकदम यति बेला पनि हुन्छ नि त, नोभेम्बर डिसेम्बरतिर पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ रोपिरहेको थिएँ है। यस्तो लट्टा फलिराखेको छ, यतातिर पनि पाक्दैछ खोर्सानी चाहिँ है। काँचो खानु पनि सुबिस्ता हुन्छ पछौटे झ्याङको खोर्सानी रोप्यो भने चाहिँ भनेर चाहिँ मैले तपाईँहरूलाई पनि देखाएको थिएँ नि। यतातिर पनि लट्टै फलिरहेछ यो खोर्सानी चाहिँ काँचो है, यस्तो मजाले फल्दै पाक्दैछ। मैले चाहिँ बोटमै पाक्नु दिएको नि त, ऊ परतिर पनि पाकिराखेको छ ड्याममै है। यस्तो मजाले फल्दैछ खोर्सानी चाहिँ। मस्याम चाहिँ यसरी खाइदिएको छ है, सबै खोस्टा मात्रै छ है। अब यो मस्यामहरू चाहिँ म सबै झिक्नु आँटेको है। यहाँनिर चारवटा झ्याङ छ, सबै निकाल्नु आँटेको। अब चाहिँ मस्याम चाहिँ यस्तो मजाले फलेको थियो है। यति चाहिँ मैले निकालिदिएँ, टाकटुक सकिदिएँ यति चाहिँ है। अब चाहिँ यहाँ चाहिँ सुक्दै गर्छ, भरे लानुपर्छ यसलाई चाहिँ। यस्तो मजाले कोसा लागेको थियो, ड्याम्मै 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 लागेको थियो कोसा चाहिँ है। यस्तो सबै खाएर चाहिँ हामीले त खानु नपाउने भयो नि त। अब चाहिँ यहाँनिर खोर्सानीलाई पनि खुल्ला भयो, खोर्सानी मजाले पाक्छ घामले रातै भएर है। अब चाहिँ फेरि तल छ ल्याउनु पर्ने, तल जान्छु। तल चाहिँ यहाँ छ नि त, यहाँ पनि सबै खाइदिएको छ, यस्तो बनाइदिएको छ बोटै, खम्बा मात्रै छ यहाँ छ अलिअलि है। यो सबै निकालिदिनु पऱ्यो। अब चाहिँ यहाँ पनि आलु रोप्नुको लागि हामीले चाहिँ रेडी गरिसकेको छौँ मलहरू हालेर है। अब चाहिँ भोलि बजार गएर, भोलि बुधबार है बजार जान्छ नि त हामी, बजार गएर चाहिँ बिउहरू हेरेर ल्याएर रोप्ने फेरि है। र चाहिँ आजै काम सकिसकेको, यो निकालिदिइहाल्छु अब भटाभटी।
अब चाहिँ मस्याम चाहिँ निकालेर यहाँ थुपारिराखेको छु है। अब चाहिँ घर जान्छु। अब चाहिँ भरे मात्रै लान्छु यसलाई चाहिँ, अहिले चाहिँ सुकोस् है। घरमा लगेर पनि सुकाउने जग्गै छैन नि त, त्यही भएर यहाँनिर थुपारिराखिदिएको छु। अब घरमा गएर फेरि त्यही त हो, खानापिना बनाउनुपर्छ है। खानापिना बनाएर खाएर फेरि आज चाहिँ हाम्रो तल मटर रोप्ने जग्गा बनाउनु छ नि त, पोलहरू हान्नु छ। त्यही भएर भोलि चाहिँ फेरि एकछिन बजार पनि जाने है। अन्त त्यसले गर्दाखेरि भ्याउँदैन भनेर चाहिँ भोलि चाहिँ आलुको बिउ किन्नु जाने हामी चाहिँ। अब आलुको बिउ चाहिँ ल्याएको छैन नि त, त्यही भएर आलुको बिउ ल्याएर त्यहाँदेखि चाहिँ भटाभटी रोप्नुपर्छ है। जग्गा चाहिँ रेडी बनाइसकेको छ हामीले है। लु सके बारीको काम पनि। अब बिहानको है खुल्ला पनि बनाइदिएँ, मस्याम पनि निकालेर है भाटाहरू चाहिँ यतातिर राखिरहेको छु। यो मस्याम चाहिँ भरे लान्छु, भरे बेलुकाखेरि अलिक सुकोस् बारीमै है, त्यही भएर बारीमै राखेको। माथि घरमा लगेर चाहिँ जग्गै छैन नि त राख्ने, त्यही भएर बारीमै सुकोस् भन्ने चाहिँ छोडेको। अब चाहिँ गएर खाना बनाउँछु। घाम चाहिँ यस्तो लागिरहेछ। अब चाहिँ दिउँसो चाहिँ एकदम गरमै हुन्छ, बिहान चाहिँ जाडो हुन्छ। बिहान बेलुका चाहिँ घाँस लिएर पनि आइसकेछ। अघि आएको भर्खर। यो कसको कुकुर हौ, कहाँबाट आएछ? कसले ल्याउँदै छोडिदिन्छ, अन्त यहाँतिर बस्छ। चाहिँ क्रिम पनि छ है। यो चाहिँ मही पार्नु पर्ने बेला भइरहेको छ नि त। अब चाहिँ यसलाई म मही पनि पार्छु है। पहिला सुरु चाहिँ म खाना बसाउँछु, त्यहाँदेखि चाहिँ यसलाई मही पार्छु। अहिले चाहिँ मैले खाना चाहिँ बसाइदिइसकेँ है, खाना चाहिँ पाक्दैछ। र अब चाहिँ यहाँ चाहिँ धेरै सेरी पखाल पुखुल बनाएर चाहिँ सफा बनाइराखेको छु है। अब चाहिँ म मही पार्नु आँटेको। म चाहिँ बिहान भ्याइन है, 10 बजीतिर पार्दैछु। मही चाहिँ घिउ चाहिँ लाग्छ कि लाग्दैन, ढिलो ढिलो मही पारेको पनि घिउ चाहिँ पाक्दैछ। अब चाहिँ कसलाई मनपर्छ यस्तो पहेँलो घिउ चाहिँ। लु हेर्नु, घिउ चाहिँ आज चाहिँ म चाहिँ यसरी निकाल्दैछु, डाइरेक्ट धेरैबाटै है, हातैले निकाल्दैछु। र चाहिँ यहाँ राख्दैछु घिउ चाहिँ। घिउ चाहिँ मैले निकालेर पनि है, मही खनाएर पनि घिउ चाहिँ यस्तो दामी बनाएको छ है। अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ घिउहरू पनि है। घिउ चाहिँ यति भयो है। यहाँ चाहिँ छ मही, यहाँ चाहिँ छ घिउ। ल अब चाहिँ सब्जी बनाउँछु है, मही पार्ने काम पनि सकेँ। ल है साथीहरू, आज चाहिँ मेरो चाहिँ सब्जी छ अर्ग्यानिक लौका है। अब चाहिँ म यसलाई काट्न आँटेको। यस्तो छ आजको चाहिँ हाम्रो लौका चाहिँ अर्ग्यानिक। यो अर्ग्यानिक कतिजनाले अर्ग्यानिक अर्ग्यानिक के साह्रो भन्नुभएको भनेर भन्नुहुन्छ नि, यस्तो खान्छ हामी चाहिँ। घिउहरू पनि अर्ग्यानिकै। सब्जी पनि काटेर रेडी लौकाको।
त म के डरलाग्दो लागेको। के भयो अरे? अन्त ठन्डा लागेको थाहा छैन। अन्त के बोक्दै टिफिन चाहिँ? खिचडी बनाएको। अर्को पालिदेखि चाहिँ हाम्रोलाई पनि पर्छ। लु म चाहिँ नानीहरू ल्याउनु आएको थिएँ है, सबै नानीहरू चाहिँ दोकानमा पसिरहेछ। छिटो चलो छिटो, दोकानमा नजा भनेको होइन मैले। पैसा छ रिक्जेन?
मेरोमा
रिक्जेन खै पैसा कहाँ छ?
छ।
मुइ नि ब्यागमा छ भन्दैछ ऊ। ला रिक्जेनले मात्रै पैसा बोकेको रहेछ। के खाने केलजाङ? ए के खाने? लिङ्क्स खान्छ अरे। लु सबैलाई दिनुहोस् त बाबै। बन्दुक त चलाउनु हुँदैन। ए युडेन के मुखमा हाल्दैछ? ऐ के मुखमा हालेको? आइते
आमा
रिक्जेन पनि खाने फाइपडा? के ओ केलजाङ के खान्छस्? केटाकेटीको चाहिँ छुट्टीबाट यस्तो हुन्छ है। खाइ पनि सक्यौ? आम्मा हो, साथीहरू किनिसकेको छैन, खाइसक्यो रोप्नु आँट्नु भएको कोपी। लु यहाँ चाहिँ काकाले कोपी रोप्नु आँट्नु भएको अरे। फोन गर्नु। लु मै एउटा मिठाई खाने बसेछ। लु सबैजना किन छोडेर आएको मलाई? सिधु मै नि नानीलाई मिठाई खुवाइदिँदैछ यहाँ हेर्नुहोस् है, सुई मिठाई। मिठो भयो लौकाको सब्जी, टमाटर नहालेको आज मैले सबैजना खाएको। ओए पैसा कमाउनु जाने अरे, अब काम गर्नु जाने,
जानु पर्ला जस्तो भयो, अब साह्रो पर्छ।
नानीहरू पढाउनु साह्रो पर्छ अरे। लु अब चाहिँ सब्जीहरू पनि छैन, अब एक दुई महिना त काम गर्नु जाला जस्तो हो त है। मही खाने? मही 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 अमिलो छैन। बाबालाई त रातिको पेट छ अरे, खानु हुँदैन।
दामी।
खाँदैछौ? मिठो भयो? गुड। हाम्रो छोरा चाहिँ स्कुलबाट आएको। भाइले चाहिँ कसरी माम खान्छ भन्दाखेरि नि सब्जीमाथि पनि उसले चिनी लगाउँछ हो, अब मुस्छ मजाले त्यहाँदेखि खान्छ। मेरोमा चाहिँ यहाँ दबाई छ कि, यो दिन्छु म, छिटो खाऊ। तितो।
अहिले चाहिँ घाम पनि पारी पुग्यो है। र आज नै हाम्रो चाहिँ दिनभरि अब मल फिट्ने काम थियो है आलुबारीको लागि। र आज चाहिँ अब दिउँसो चाहिँ त्यति मैले भिडियोहरू पनि गरिनँ है। र अब बिहानकै भिडियोहरू छ है, हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ धेरै आशा सोचेको छु है।